नमस्ते। अनि यतिखेर म चाहिँ भने एउटा बिल्कुलै हामीले टिकटकमा देखिरहेको ठाउँ, तर म चाहिँ भने पहिलोचोटि आउँदैछु, त्यो ठाउँमा आइसकेको छु। अनि यो ठाउँ कुन हो त भनेर भन्नुपर्दाखेरि यसलाई गोदावरी कुण्ड भनेर भनिँदो रहेछ। मैले यहाँनिर सोधेँ, एकजना आउने एकजना यहाँ भिजिटर्स हुनुहुँदो रहेछ, उहाँलाई सोधेँ, उहाँले चाहिँ भन्नुभयो कि गोदावरी कुण्ड। थप अझै भित्र के रहेछ मैले पनि प्रत्यक्ष भित्र गएर हेरेको त छुइनँ अहिलेसम्म, त्यही भएर आज म यहाँनिर भिजिट गर्दैछु र सँगसँगै तपाईँहरूलाई पनि म देखाउने प्रयास गर्नेछु। सबै कुरा जे जस्तो छ त्यही जस्ताको तस्तै। सबैभन्दा सुरुमै हामीले यहाँनिर शिवलिङ्गको दर्शन गर्न पाउँछौँ। यतापट्टि नन्दी यहाँनिर देखिन्छ हामीले, अनि यतापट्टि सानो भित्रबाट आएको पानीको पोखरी छ। अब यता साइडमा चाहिँ हामी देख्न सक्छौँ यहाँनिर जुत्ता चप्पल खोलेर राख्ने ठाउँ, अनि त्यसपछि लाएर हामी भित्र पस्नेछौँ। यो भित्रबाट हेर्न सक्नुहुन्छ, जबकि यहाँनिर पानी बाहिरै ढोकाबाट बाहिरै निस्किरहेको छ। अब खाली खुट्टा भित्र प्रवेश गर्नुपर्ने यहाँको नियमलाई पालन गर्दै अब म चाहिँ भने भित्र जान खोजिरहेको छु। अब सबैजना यसरी हिँड्दै हुनुहुन्छ, म पनि यहाँ अगाडि बढ्दैछु। ल, पानी चाहिँ कस्तो रहेछ पहिलो स्पर्श गरिहालौँ है त। ओहो, के आइस जस्तो पानी यार, कस्तो पत्याउनुहुन्छ यो पानी यति चिसो छ होइन, आइसको पानी जस्तो छ, यस्तो मजा आउने क्या, एकैचोटि शिरमा पुग्ने क्या पानी। वाह, ओहो, साँच्चै अलौकिक यार यो ठाउँ त कति गजब। ल, आहा। अनि अब अहिले चाहिँ म यता यहाँ भित्रबाट बाहिर निस्किसकेँ। भित्रको दृश्य चाहिँ हामीलाई खिच्न एलाउड रहेनछ। मैले चाहिँ झुकेर अलिकति केही बेरसम्मको अगाडिको खिचेको थिएँ, अनि त्यहाँबाट एकजना पुजारी बाजेले चाहिँ अब रोक्नुभयो, अनि मैले त्यो चाहिँ अब त्यहाँबाट चाहिँ मैले स्टप गरेँ र अलिकति खिचेको भिडियो त्यो पनि मैले यहाँनिर क्रप गरेर हाल्छु, किनभने अब जे कुरा हुँदैन भने चाहिँ त्यो खालको कुराको नियम हामीले पालना गरिदिनुपर्छ, त्यसलाई हामीले त्यहाँको नियमलाई बिगार्ने कुरा गर्नु हुँदैन। सो आएर यहाँनिर अनुभव गर्न सक्नुहुन्छ। एकदम अहिलेको समयमा चाहिँ एकदमै मजाको छ यहाँनिर है। यो पानी एकदम मैले अनुभव त भन्न मिल्यो नि होइन, एकदम क्रिस्टल क्लियर पानी छ। समय त्यो चट्टानको बिचबाट चाहिँ पानी, त्यहाँबाट पानी मुहान पलाइरहेको छ, त्यहाँ पोखरी छ, पानी यति क्रिस्टल क्लियर छ कि तलसम्म छ्याङ्ग देखिने, एकदम सफा क्या, यस्तो राम्रो छ होइन। अनि त्यो पानी चाहिँ पुरै त्यो आइसको ढिक्का पग्लेर आएर बनेको पानी जस्तो शीतल खालको छ। साँच्चै it is quite divine experience मलाई चाहिँ त्यस्तो लाग्यो। सो हजुर, यदि हजुरहरू पनि आउन चाहनुहुन्छ भने don't miss it है। अनि लोकेसनको कुराहरू यदि यहाँहरू पहिलोचोटि आउँदै हुनुहुन्छ, यदि यहाँलाई थाहा छैन, जो जो यहाँनिर आइसक्नु भएको छ उहाँहरूको लागि यो कुरा होइन, जो जो आउनु भएको छैन भनेदेखि यो मैले यो धेरैचोटि भिडियो चाहिँ देखेँ, तर कहाँबाट आउने भन्ने खालको कुराहरू चाहिँ प्रायः कमको मैले देखेको भएर म यो खालको कुरा पनि भनिदिन्छु। आउनको लागि चाहिँ हामी कहाँबाट आउनु पर्दो रहेछ भन्दाखेरि हामीलाई सातो बाटो थाहा छँदैछ। सातो बाटोबाट जुन त्यो चक्रपथको हाइवे छ त्यो आउन सक्नुहुन्छ मजाले स्पिडमा, बाटो खुल्लम खुल्ला छ। तर यहाँले याद गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि लिमिट त्यहाँनिर हुन्छ, स्पिड लिमिट हुन्छ, त्यो चाहिँ याद गर्नु होला। ट्राफिकले हेरिरहेको हुन्छ कतैबाट, त्यो खालको याद गर्नु होला। अनि बाँकी त्यहाँदेखिबाट सातो बाटो यता आउँदाखेरिको भने ठाउँतिर भने चाहिँ त्यस्तो कुनै पनि उ छैन, सबैतिर हामी आउन सक्छौँ। आज शनिबार भए तापनि बाटो एकदम मजाको खुल्ला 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 थियो र मैले चाहिँ एकदम मजाले आइपुगेँ र बाटो त्यस्तो एकदमै वर्स कन्डिसन भनेर केही पनि भन्न मिल्दैन, एकदम राम्रो, एकदम सुपर फाइन कन्डिसन छ। एक्चुअली म भन्नुपर्दाखेरि it's a very long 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 gap हो यो ठाउँमा चाहिँ। म यहाँनिर कुण्डमा चाहिँ आएको छैन, तर म त्यहाँनिर यो पार्क जुन छ त्यहाँ चाहिँ आएको थिएँ। I think अब यो भनेको लगभग 15-20 वर्षभन्दा अझ अगाडिको सानो बाल्यकालको अवस्थातिरको होला सायद यो कुरा म अनुभव, जसले गर्दा चाहिँ त्यति राम्रोसँगले मसँग त्यो राम्रो प्रपर इमेज थिएन। सो you guys can है, अब यो बाटो त्यो समात्नु होला, आउनु होला। मैले सानो आफ्नो एक्सपिरियन्स पनि यसैमा मिसाएर भनिहालेँ। एकदमै आएर यो ठाउँको अनुभव गर्न सक्नुहुन्छ। र अब यता चाहिँ उतापट्टि यो अर्को नेक्स्ट साइडपट्टि चाहिँ हाम्रो नुहाउने त्यहाँनिर कुण्डै रहेछ होइन, पोखरी, त्यहाँ चाहिँ गएर अब हामी फेरि पौडी खेल्ने कुरा छ, अब हेरौँ, let's see. यदि हजुरहरूलाई यो भिडियो मन पऱ्यो भनेदेखि you can follow me, like गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ अब यस्तै यस्तै भिडियोहरू यहाँको लागि भनेर बनाइरहेको हुन्छु, कता कता घुम्न गएकोहरू र नयाँ ठाउँको लोकेसन, त्यहाँको बारेमा अलिकति आफूले देखेको जानेको बुझेको डिस्क्रिप्सनहरू बताइदिरहेको हुन्छु। सो मलाई फलो गर्नु भएको छ भने गर्न सक्नुहुन्छ। See you in the next video. Bye, have a nice day.